श्रीमानलाई बसमा पार्ने मन छ, श्रीमान श्रीमतीको सम्बन्ध राम्रो छैन, श्रीमान अरू केटीसँग लागेर गाह्रो भइरहेको छ, अफेयर सम्बन्धहरूले गर्दाखेरि घरमा नराम्रो छ, श्रीमानलाई आफ्नो बसमा पार्न चाहनुहुन्छ, श्रीमान रिसाएर हैरान छ हैन, रिसाएर त्यस्तो रिसाएको श्रीमानलाई फकाउने, बाहिर गएको श्रीमानलाई घरमा ल्याउने एउटा सरल उपाय तपाईहरुका लागि मैले लिएर आएको छु। यसको लागि तपाईहरुले अत्याधिक सरल तरिकाले गर्न सक्नुहुन्छ। यसको एउटा यन्त्र हुन्छ, ललिता यन्त्र भन्ने। त्यो सबैभन्दा सुरुमा तपाईले त्यसलाई बनाएर रातो कपडामा बाँधेर त्यो एउटा बुटी बनाएर तपाईहरुले त्यो आफ्नो शरीरमा धारण गर्नुहोस् र यो मन्त्रको दैनिक तपाईहरुले एउटा दियो बाल्नुहोस्, अरू केही गर्न पनि पर्दैन, एउटा दियो बाल्नुहोस् र दियोको अगाडि बसेर दिनको 108 पटक यो मन्त्र जप गर्नुहोस्। तपाईको श्रीमान तपाईको वशीभूत हुनेछ, त्यो चाहिँ अन्यत्र चाहिँ कहीँ पनि जाने छैन। तपाईको श्रीमान तपाईको प्यारो भएर बस्नेछ। मन्त्र तपाईहरुले कण्ठस्थ गर्नुपर्नेछ। मन्त्र चाहिँ तपाईहरुले कण्ठस्थ गर्नुहोला। मन्त्र रहेको छ, शङ्करस्य प्रिय देवी ललिते प्रियता मिति रूपम देहि यशो देहि सौभाग्यम देहि वाञ्छितय। यो मन्त्र रहेको छ। मैले फेरि पनि भन्छु, शङ्करस्य प्रिय देवी ललिते प्रियता मिति रूपम देहि यशो देहि सौभाग्यम देहि वाञ्छितय। यो मन्त्र तपाईले दैनिक दियो बालेर एक माला जप गर्नुभयो भने तपाईको श्रीमान वशीभूत हुनेछ। यो मन्त्र जप गर्नुभन्दा पहिला तपाईसँग ललिता यन्त्र तपाईहरुको पासमा हुनुपर्छ। त्यो यन्त्र तपाईहरुले त्यसलाई सुरुमा, जस्तै सबभन्दा सुरुमा तपाईले स्टार्ट कहिलेबाट गर्ने त भन्दाखेरि शुक्ल पक्षको त्रयोदशी तिथिबाट तपाईहरुले स्टार्ट गर्नुपर्छ। शुक्ल पक्षको त्रयोदशी तिथिको दिन उत्तरपट्टि फर्किएर नेपाली कागज, पहाडी कागज अथवा भोजपत्रमा तपाईहरुले यो मन्त्र लेख्नुहोस् अनि गएर त्यो यन्त्र बनाउनुहोस् अथवा कहीँबाट त्यो यन्त्र ल्याएर पूजा गर्नुहोस् अनि दियो बालेर तपाईले लगातार यो मन्त्रको जप गर्नुहोस् र त्यो ताबिजको पनि 7 दिनसम्म पूजा गर्नुहोस्। त्रयोदशीबाट 7 दिनसम्म पूजा गर्नुहोस् अनि 7 दिनको दिनमा पूजा गरेर त्यसलाई शरीरमा धारण गर्नुहोस् अनि दिनकै यो मन्त्रको जप गर्नुहोस्। जस्तो सुकै रिसाएर गएको श्रीमान, जता जता डुलेको श्रीमान पनि आफ्नो बसमा, आफ्नो पासमा अवश्यमेव आउनेछ। अब यो ललिता यन्त्र तपाईहरुका लागि तपाईहरुले कुनै गुरुसँग परामर्श गरेर लिनुपर्ने हुन्छ। मैले यत्तिकै तपाईहरुलाई दिन मिल्दैन हैन, त्यो चाहिँ गुरुसँग परामर्श लिएर, गुरु आज्ञा लिएर तपाईहरुले लिनुपर्ने हुन्छ। कसैले गलत प्रयोग पनि गर्न सक्छन् हैन, त्यो गलत प्रयोग गर्न सक्छन्। त्यो भएको कारणले हामीले यन्त्र चाहिँ दिएका छैनौँ। तपाईहरुका लागि मन्त्र मात्रै यहाँनिर मैले तपाईहरुलाई बताइदिएको छु। यो मन्त्र जप गर्नाले चाहिँ श्रीमान आफ्नो वशीभूतमा हुन्छ भनेर चाहिँ बताइएको छ। अवश्यमेव श्रीमान वशीभूतमा हुनेछ। र हजुरहरूले ललिता यन्त्र तपाईहरुले गुरुहरूसँग ल्याइसके पछाडिबाट तपाईहरुले यो मन्त्र दैनिक रूपमा जप गर्ने र यसो एक जोडी चाहिँ श्रीमान श्रीमती भएका ब्राह्मणलाई चाहिँ तपाईले एक जोडी वस्त्रहरू दान गरिदिने पनि गर्नुहोला, त्यसले अझ राम्रो हुनेछ। ललिता यन्त्र यदि तपाईहरुले मसँग नै चाहनुहुन्छ, मसँग सम्पर्क गरेर लिन चाहनुहुन्छ अथवा मलाई भेट्न चाहनुहुन्छ यो विषयमा भने तपाईले मलाई काठमाडौँमा भेट्न सक्नुहुन्छ। र अब काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने तपाईहरु फेसबुकमा अध्यात्म ज्योतिष भन्ने मेरो आइडी रहेको छ, त्यहाँ गएर मेसेज गर्न सक्नुहुन्छ। वाट्सएप भाइबरमा 9821502108 यो नम्बर रहेको छ। यो नम्बरको सहायताले तपाईहरुले त्यहाँ गएर लाभ लिन सक्नुहुनेछ।